नमस्कार, भक्ति दर्शन समाचारमा स्वागत छ। म रचना श्रेष्ठ। आज मिति 2080 साल वैशाख महिनाको 22 गते शुक्रबार, सूर्य उत्तरायण वसन्त ऋतु वैशाख शुक्ल पक्षको पूर्णिमा तिथि 23:07 उपरान्त प्रतिपदा तिथि रहने चन्द्र राशि तुला रहेको छ। इस्वी सम्वत 2023 मे महिनाको 5 तारिक, शक सम्वत 1945 र नेपाल सम्वत 1143। आज सूर्योदय बिहान 5:24 र सूर्यास्त साँझ 18:39। सर्वप्रथम अहिलेसम्मका प्रमुख समाचार। कूर्म जयन्ती आज। भगवान विष्णुले दोस्रो अवतारको रूपमा कूर्म अर्थात् कछुवा अवतार लिएर देव एवं मानव कल्याणका लागि काम गरेको दिनको स्मरणमा आज यो दिवस मनाइने। आजको दिन वैदिक सनातन धर्मावलम्बीहरूले भगवान विष्णुको पूजा अर्चना गर्ने, व्रत बस्नुको साथै विष्णु सहस्रनाम र वैदिक मन्त्रहरू पढ्ने चलन रहेको। कूर्म अवतारमा योगमायाको उपस्थिति रहने विश्वासका कारण आजको दिन निर्माणका कार्यहरू, कला र शिल्पका कार्यहरूको थालनी गरिनु विशेष फलदायी मानिने। भगवान विष्णु कूर्मको रूपमा अवतरित भई समुद्रभित्र प्रवेश गरेर मन्दराचल आफ्नो पीठमा धारण गरी समुद्र मन्थनमा सहयोग गर्नुभएको पुराणमा उल्लेख। आज 2567औं बुद्ध जयन्ती। आज विश्वभरका बौद्ध धर्मावलम्बीहरूले विभिन्न कार्यक्रमको आयोजना गरी बुद्ध जयन्ती मनाउने परम्परा। भगवान बुद्धको जन्म, बुद्धत्व प्राप्त गरेको र महापरिनिर्वाण समेत वैशाख पूर्णिमाकै दिन भएकाले बौद्ध मार्गीहरूले यस दिनलाई विशेष पर्वको रूपमा मान्दै आएका। भगवान गौतम बुद्धलाई हिन्दू धर्मावलम्बीहरूले भगवान विष्णुका 10 अवतारहरूमध्ये एक अवतारका रूपमा लिने। 2500 वर्षभन्दा अघिको उहाँको ज्ञानको अविरल पुञ्जले मानव समुदायलाई एउटा नयाँ शान्त आयाम दिइएको। यस अवसरमा लुम्बिनी स्थित अन्तर्राष्ट्रिय बौद्ध सम्मेलन तथा ध्यान केन्द्रमा 2567औं बुद्ध जयन्ती तथा लुम्बिनी दिवस 2080 को कार्यक्रमको आयोजना गरिएको। आज चण्डेश्वरी जात्रा। 2500 वर्ष अघिदेखि यो चण्डेश्वरी जात्रा मनाइँदै आइएको मान्यता। जात्राका अवसरमा तुलसीको काठद्वारा निर्मित रथमा देवी चण्डेश्वरीलाई रथारोहण गराई देवगृहबाट परिक्रमाका लागि निकाल्ने चलन। पूर्णिमाको अघिल्लो दिन हनुमान ढोकाबाट ल्याइने तरवारसँगै जात्रामा सरकारको तर्फबाट समेत पूजा गर्ने व्यक्तिको सहभागिता रहने। यस जात्राका अवसरमा शक्तिकी अधिष्ठात्री देवी मानिएकी चण्डेश्वरी देवीको पूजा गर्न टाढादेखि भक्तजनको सहभागिता हुने गरेको। जात्रामा देवीको दर्शन तथा पूजा अर्चना गर्नाले मनोकांक्षा पूरा हुने धार्मिक विश्वास। उभौली पर्व आज। प्रकृति पूजन किराँत समुदायभित्रका विभिन्न जातिहरूले प्रकृतिको पूजा गरी यो पर्व मनाउने। वैशाख शुक्ल पूर्णिमादेखि सुरु हुने यो पर्व लगातार एक महिनासम्म मनाइने चलन। आजको दिन बालीनालीका रक्षक तत्त्वहरू प्रकृति, देवी, देवता र पृथ्वीको पूजा गरिने। चण्डीनाच गरिने भएकाले आज चण्डी पूर्णिमा पनि भनिने। यस पर्वका अवसरमा पारम्परिक वेशभूषामा सजिएका किराँती समुदायको गोलबन्द हुँदै पुरुष महिला सँगै नाच्ने परम्परा। उभौली पर्व वसन्त ऋतुमा बालीनाली राम्रो होस्, सबैमा शान्ति सुख रहोस्, दैवी प्रकोप वा विपत्तिहरूको सामना गर्न नपरोस् भनेर प्रकृतिको पूजा गर्ने परम्परा। अब समाचार विस्तारमा। कूर्म जयन्ती आज। भगवान विष्णुले दोस्रो अवतार अर्थात् कूर्म कछुवा अवतार लिएर देव एवं मानव कल्याणका लागि काम गरेको दिनको स्मरणमा आज कूर्म जयन्ती मनाउने गरिएको छ। आजको दिन वैदिक सनातन धर्मावलम्बीहरू भगवान विष्णुको कूर्म अवतारको पूजा अर्चना गरी व्रत बस्नुका साथै विष्णु सहस्रनाम र अन्य वैदिक मन्त्रहरू पनि पढ्ने चलन रहेको छ। माछाबाट क्रमशः जल र थल दुवैमा यथोचित रहन सक्ने कूर्म अवतारमा विष्णुको पदार्पण यस दिनलाई लिइन्छ। क्षीरसागर मन्थनका समयमा कूर्म अवतारले मन्दराचल पर्वतलाई आफ्नो ढाडमा उठाएर हिँडेको कथन रहेको छ। भगवान विष्णुको प्रथम अवतार मत्स्य अवतार मानिन्छन् भने दोस्रो अवतार कूर्म अवतार हो। कूर्म अवतारमा योगमायाको उपस्थिति रहने विश्वासका कारण आजको दिन निर्माणका कार्यहरू, कला र शिल्पका कार्यहरूको थालनी गरिनु विशेष फलदायी मानिन्छ। समुद्र मन्थनको बेला देवता र दैत्य एक भएर मन्दराचल पर्वतलाई मदानी बनाएको थियो। मन्दराचल पर्वत समुद्रको गहिराईमा डुबेको देखेर देवता र दैत्यको प्रार्थना गरेको मान्यता रहेको छ।
यसअनुसार भगवान विष्णु कूर्म रूपले अवतरित भई समुद्रभित्र प्रवेश गरेर मन्दराचल आफ्नो पीठमा धारणा गरी समुद्र मन्थनमा सहयोग गर्नुभएको पुराणहरूमा उल्लेख गरिएको छ। आज 2567औं बुद्ध जयन्ती। आज विश्वभरका बौद्ध धर्मावलम्बीहरूले विभिन्न कार्यक्रमको आयोजना गरी यस बुद्ध जयन्ती मनाउने गरेका छन्। भगवान बुद्धको जन्म, बुद्धत्व प्राप्त गरेको र महापरिनिर्वाण समेत वैशाख पूर्णिमाकै दिन भएकाले बौद्ध मार्गीहरूले यस दिनलाई विशेष पर्वको रूपमा मान्ने गर्दछन्। भगवान गौतम बुद्धलाई हिन्दू धर्मावलम्बीहरूले भगवान विष्णुका 10 अवतार मध्ये एक अवतारको रूपमा लिने गरेका छन्। 2500 वर्षभन्दा अघिको उहाँको ज्ञानको अविरल कुञ्जले मानव समुदायलाई एउटा नयाँ शान्त आयाम दिएको छ। यस अवसरमा लुम्बिनी स्थित अन्तर्राष्ट्रिय बौद्ध सम्मेलन तथा ध्यान केन्द्रमा 2567औं बुद्ध जयन्ती तथा लुम्बिनी दिवस 2080 को कार्यक्रमको आयोजना गरिएको छ। एक रिपोर्ट।
आज विश्वभरका बौद्ध धर्मावलम्बीहरूले 2566औं बुद्ध जयन्ती मनाउन लागि हो। हरेक वर्ष वैशाख पूर्णिमाको दिन मनाइने बुद्ध जयन्ती यस वर्ष पनि विभिन्न कार्यक्रमको आयोजना गरी मनाइँदैछ। भगवान बुद्धको जन्म, बुद्धत्व प्राप्त गरेको र महापरिनिर्वाण समेत वैशाख पूर्णिमाकै दिन भएकोले बौद्ध मार्गीहरूले यस दिनलाई विशेष पर्वको रूपमा मान्ने गर्छन्। यस दिन बुद्धको जन्मस्थान लुम्बिनी लगायत सबै बौद्ध स्तूपहरूमा विभिन्न कार्यक्रम गरी बुद्ध जयन्ती मनाउने गरिन्छ। भगवान गौतम बुद्धलाई हिन्दू धर्मावलम्बीहरूले भगवान विष्णुको 10 अवतारहरूमध्ये एक अवतार लिने गर्छन्। भगवान गौतम बुद्धको जन्म ईसापूर्व 543मा कपिलवस्तु जिल्लामा भएको थियो। शान्ति, सत्यता, अहिंसा र सरलताका लागि संसारका गुरु भगवान गौतम बुद्धलाई मान्ने गरिन्छ। 2500 वर्षभन्दा अघिको उहाँको ज्ञानको अविरल गुञ्जले मानव समुदायलाई एउटा नयाँ शान्त आयाम दिएको छ। भगवान गौतम बुद्धका जीवनमा यो वैशाख शुक्ल पूर्णिमाको ठूलो महत्व छ। उहाँको जन्म, ज्ञान प्राप्ति र समाधि आजैको दिन भएको थियो। यस अवसरमा नेपालका साथै उत्तरीदेखि दक्षिणी ध्रुवसम्म, मृत सागरदेखि प्रशान्त महासागरको मारियानाज ट्रेन्चसम्म, बनारसदेखि बेजिङसम्म आफ्नै तरिकाले बुद्ध जयन्ती पर्व मनाइन्छ। अन्तर्राष्ट्रिय बौद्ध सम्मेलन तथा ध्यान केन्द्र लुम्बिनी, सांस्कृतिक केन्द्र रूपेन्द्री लुम्बिनी प्रदेशमा पनि आज 2566औं बुद्ध जयन्ती तथा लुम्बिनी दिवस 2080 को कार्यक्रमको आयोजना गरिएको छ। कार्यक्रमको उद्घाटन प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले गर्नुहुने आयोजकले जनाएको छ। कार्यक्रमलाई भव्यताका साथ सम्पन्न गर्न संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्रालय र लुम्बिनी विकास कोषले विशेष समारोहका साथ मनाउन मूल आयोजक समिति, त्यस अन्तर्गत मूल व्यवस्थापन समिति र विभिन्न उपसमितिहरू गठन गरिएको बताइएको छ। लुम्बिनी विकास कोषका कोषाध्यक्ष तथा प्रचार प्रसार उपसमिति संयोजक ढुनीराज भट्टराईका अनुसार वैशाख 19 गते देवदहमा देवदह सूत्र र 3 बौद्ध नारी विभूति परिचर्चा प्रवचन कार्यक्रम गरिएको थियो भने हिजो बिहान देव प्रज्वलन महापरित्राण सम्पन्न भएको थियो। त्यस्तै आज बिहान पूजापाठ, शोभा यात्रा, बिहान 2 घण्टासम्म बुद्ध जयन्तीको मूल कार्यक्रम आयोजना गरिने कार्यक्रम रहेको बताइएको छ। सो अवसरमा आज पण्डितपुरदेखि रामग्राम अस्थिधातु यात्रा, भोलि बिहान 8 बजे लुम्बिनीबाट कपिलवस्तुसम्म बोधिसत्व सिद्धार्थको शोभा यात्रा, बिहान 11 बजे कपिलवस्तु तिलौराकोटमा विशेष समारोह हुने बताइएको छ। बुद्ध जयन्ती एवं लुम्बिनी दिवसलाई विगतमा जस्तै गरी महत्वपूर्ण उत्सवको रूपमा मनाउने कोषको भनाइ छ। लुम्बिनी विकास कोषका सूचना शाखा प्रमुख डाक्टर हरिध्वज राईले गत वर्षभन्दा यस वर्ष 51.86% लुम्बिनी आउने पर्यटकको संख्यामा वृद्धि भएको बताउनु भएको छ। लुम्बिनीमा गत वर्ष भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीको उपस्थितिमा बुद्ध जयन्ती भव्य रूपमा मनाइएको थियो।
आज चण्डेश्वरी जात्रा। 2500 वर्ष अघिदेखि यो जात्रा मनाइँदै आइएको छ। यस जात्राका अवसरमा तुलसीको काठद्वारा निर्मित रथमा देवी चण्डेश्वरीलाई रथारोहण गराई देवगृहबाट परिक्रमाका लागि निकाल्ने चलन छ। पूर्णिमाको अघिल्लो दिन हनुमान ढोकाबाट ल्याइने तरवारसँगै जात्रामा सरकारको तर्फबाट समेत पूजा गर्ने व्यक्तिको सहभागिता आजको दिन रहने गर्दछ। यस जात्राका अवसरमा शक्तिकी अधिष्ठात्री देवी मानिएकी चण्डेश्वरी देवीको पूजा गर्न टाढादेखि भक्तजनहरू यहाँ आउने गर्दछन्। जात्रामा देवीको दर्शन तथा पूजा अर्चना गर्नाले मनोकांक्षा पूरा हुने धार्मिक विश्वास रहेको छ।
चण्डेश्वरी भगवतीको रूपमा प्रकट भएर चण्डासुरको वध गरेर देवताको रक्षा गरेको खुसियालीमा यो जात्रा मनाइँदै आइएको जनविश्वास रहिआएको छ। एक रिपोर्ट।
काभ्रे पलाञ्चोकको बनेपामा करिब 2500 वर्ष अघिदेखि यो जात्रा मनाइँदै आइएको छ। विशेष गरी नेवार समुदायले मनाउने उक्त जात्रा हरेक वर्षको वैशाख शुक्ल पूर्णिमादेखि 3 दिनसम्म मनाउने गरिन्छ। वैशाख शुक्ल पूर्णिमा जसलाई चण्डी पूर्णिमा नाम दिइएको छ। प्रत्येक वर्ष यहाँका बासिन्दाले मनाउने यो पर्वमा चण्डेश्वरी मन्दिर परिसर बेहुली झैं सिँगारिन्छ। 3 दिनसम्म मानिने उक्त जात्रामा यहाँका मानिसमा नयाँ उमङ्ग र उत्सव देख्न सकिन्छ। बनेपालीका लागि यो जात्रा महान पर्व दशैं जस्तै लाग्ने गर्दछ। जात्राको विधि अनुसार यहाँका घरहरू चोख्याइने परम्परा रहेको छ। पूर्णिमाको अघिल्लो दिन हनुमान ढोकाबाट ल्याइने तरबारसँगै जात्रामा सरकारको तर्फबाट समेत पूजा गर्ने व्यक्तिको सहभागिता रहनुले पनि बनेपाली यसको महत्वले अझै व्यापकता पाएकोमा गर्व गर्छन्। जात्रा अवधिभर बनेपाका सबै नेवार समुदायका घर घरमा भोज गरिन्छ। बुढापाकाले टोल टोलमा बसी भजन कीर्तन गर्ने चलन छ। जात्रा हेर्न सडक गल्लीमा भक्तजनको उल्लेख्य सहभागिता रहने गर्दछ। जात्राका अवसरमा शक्तिकी अधिष्ठात्री देवी मानिएकी चण्डेश्वरी देवीको पूजा गर्न टाढादेखि भक्तजनहरू आउने गर्दछन्। जात्रामा देवीको दर्शन तथा पूजा अर्चना गर्नाले मनोकांक्षा पूरा हुने धार्मिक विश्वास रहेको छ। जात्रा अन्तर्गत पहिलो दिन आज बिहान सबेरै मतपूजा अर्थात् चिराग यात्रा गरिन्छ। तुलसीको काठद्वारा निर्मित रथमा देवी चण्डेश्वरीलाई रथारोहण गराई देवगृहबाट परिक्रमाका लागि निकाल्ने चलन छ। बनेपाको 3 धारामा बनाइएको पाङ्गा नभएको खटलाई विशेष पूजा दिए पश्चात देवता नभएको खाली खटलाई विभिन्न बाजा गाजा सहित स्थानीय युवाहरूले बोकेर चण्डेश्वरी पुर्याउने प्रचलन छ। यतिबेला रथ तानेर घचेटीको उत्साहमा थप ऊर्जा प्रदान गर्दै बजारका हरेक घरका छ्याल छ्यालबाट उनीहरूलाई साहस थपिदिने काम पनि हुन्छ। यात्राका क्रममा स्थानीयले देवीलाई घरमा तयार पारिएका प्रसाद छ्यालबाटै रथमा बसेकी चण्डेश्वरीलाई चढाउने गर्दछन्। खटलाई मन्दिर नजिक पुर्याएपछि विधिपूर्वक पूजा गरी चण्डेश्वरी देवीको मूर्तिलाई खटमा विराजमान गराइन्छ। पूर्णिमाको भोलिपल्ट बकुटोलबाट चण्डेश्वरीले भण्डासुर दैत्यको वध गरेपछि समाधि गरिएको स्थान भन्ने विश्वास गरिन्छ। त्यहाँ रथ पुर्याउने र भव्य स्वागत सत्कारका साथ पूजाआजा गर्ने परम्परा रहेको स्थानीय इतिहासविद ज्ञानकाजी मानन्धर बताउनुहुन्छ। उहाँका अनुसार जात्राको सुरुदेखि नै ठाउँ ठाउँमा विभिन्न किसिमका पूजा गर्ने प्रचलन रहेको छ। खटलाई प्राचीन लाइकु दरबारसम्म पुर्याउँदै र त्यहाँबाट चण्डेश्वरी देवीको मूर्तिलाई अर्को सानो खटमा राखेर पुनः बकुटोलमै ल्याउने गरिएको हो। यस्तै मूर्तिलाई सानो खटमा राखेर पुनः चण्डेश्वरीमा पुर्याएपछि जात्रा समापन गरिन्छ। जात्रा छुटाउनै हुँदैन भन्ने जनविश्वासले बनेपाबाट जहाँसुकै स्थानमा बसाई गएकाहरू पनि चण्डेश्वरी जात्रामा पूजा गर्न आउने गरेको बताइएको छ। यसैगरी जात्राका क्रममा धिमे, नाइकु, छुस्या लगायत विभिन्न बाजा गाजा सहित आस्था भएका सबैले आफ्नो घरबाट चिराग बोक्दै बनेपाको लाइकुमा जम्मा भई जलेश्वर महादेवसम्म पुगेर विसर्जन गर्ने प्रचलन रहेको छ। जात्राका क्रममा चण्डेश्वरी मन्दिरभित्र रहेका पिङ्ग देवतालाई विशेष पूजा अर्चना गरिन्छ। यस जात्रामा बनेपाका स्थानीय मानेन्दर, भोची भोया, राजबाहक लगायतका सबै नेवार समुदायसँग प्रत्यक्ष सम्बन्ध रहने भएकोले यो जात्रालाई विशेष महत्त्वका साथ लिने गरिएको हो। किंवदन्ती अनुसार 2500 वर्ष अगाडि आराध्य देवी चण्डेश्वरी माईको जात्रा धार्मिक कथन अनुसार दैत्यराज चण्डासुरले लामो समयसम्म तपस्या गरेपछि कुनै पनि पुरुषले आफूलाई मार्न नसक्ने वरदान पाएका थिए। त्यसपछि पाताल, मत्स्यमण्डल र स्वर्गमा चण्डासुरले हाहाकार मचाउन थालेपछि देवता भागेर बनेपाको चण्डेश्वरीमा अवस्थित रक्तचन्दन वनमा पुगे। स्वर्गका राजालाई समेत चण्डासुरले जितेपछि देवताहरूको भागाभाग भई ज्यान जोगाउन पंक्षीको रूप धारण गरी उक्त वनबाट अलप भए। चण्डासुरका अनुयायीले रक्तचन्दन वनमा कोही नभएको र एउटी राम्री युवती चम्पक वृक्षभित्र बसेको बताएपछि चण्डासुरले वृक्षमा प्रहार गरे। चम्पक वृक्षमा प्रहार गरेपछि त्यहाँबाट कुमारी चण्डेश्वरी प्रकट भइन् र चण्डासुरलाई मार्ने प्रयास गरे तर सकिनन्। त्यसपछि चण्डेश्वरी माईले भगवतीको रूप प्रकट गरेर चण्डासुरको वध गरेर देवताको रक्षा गरेको खुसियालीमा जात्रा मनाउँदै आएको जनविश्वास रहिआएको छ।
उभौली पर्व आज। प्रकृति पूजन किराँत समुदायभित्रका विभिन्न जातिहरूले प्रकृतिको पूजा अर्चना गरी यो पर्व आज मनाउने गरेका छन्। वैशाख शुक्ल पूर्णिमादेखि सुरु हुने पर्व लगातार एक महिनासम्म मनाइने गरिन्छ। आजको दिन बालीनालीका रक्षक तत्त्वहरू प्रकृति, देवी देवता र पृथ्वीको पूजा आजको दिन गरिन्छ। चण्डी नाच गरिने भएकाले आज चण्डी पूर्णिमा पनि भनिन्छ। यस पर्वका अवसरमा पारम्परिक वेशभूषामा सजिएका किराँती समुदायको गोलबन्द हुँदै पुरुष महिला सँगै नाच्ने परम्परा पनि रहेको छ। उभौली पर्व वसन्त ऋतुमा बालीनाली राम्रो होस्, सबैमा शान्ति सुख रहोस्, दैवी प्रकोप वा विपत्तिको सामना गर्न नपरोस् भनेर प्रकृतिको पूजा गर्ने परम्परा रहेको छ। एक रिपोर्ट।
उभौली पर्व आज प्रकृति पूजन किराँत समुदायभित्रका विभिन्न जातिहरूले मनाउने प्रसिद्ध पर्व हो। यसलाई साकेला पर्व पनि भनिन्छ। किराँत समुदायले धुमधामसँग मनाउने उभौली पर्वलाई पृथ्वीमा कृषि युग सुरु भएदेखि नै मनाउँदै आएको पाइन्छ। प्रकृतिका पुजारी किराँत समुदायले वैशाख पूर्णिमाका दिन अन्न बाली सप्रियोस्, राम्रो बाली लागोस्, पृथ्वीमा कहीँ कतै खाद्यान्नको कमी नहोस् भन्दै यस उभौली पर्व मनाउँछन्। वैशाख शुक्ल पूर्णिमादेखि सुरु भएको यो पर्व लगातार एक महिनासम्म मनाइन्छ। आजको दिन बाली नालीका रक्षक तत्त्वहरू प्रकृति, देवी देवता र पृथ्वीको पूजा गरिन्छ। चण्डी नाच गरिने भएकाले आज चण्डी पूर्णिमा पनि भनिन्छ। चण्डी पूर्णिमा भन्नाले पार्वतीको सृष्टि भएको दिन मानिन्छ। उभौलीका अवसरमा प्रकृतिका पूजा आज सँगै सांस्कृतिक महोत्सवका साथ यो पर्व मनाउने गरिन्छ। कृषि उन्मुख यी दुई यस्ता पर्वहरू छन् जसले सम्पूर्णतया कृषि र बालीको जनाउ दिने गर्छन्। यी दुईवटा पर्वहरूमा किराँत समुदायले मनाउने उभौली र उधौली पर्व हुन्। वैशाख पूर्णिमामा उभौली र मङ्सिर पूर्णिमामा उधौली मनाइन्छ। उभौलीलाई बालीनाली लगाउने र उधौलीलाई थन्क्याउने अवसरको रूपमा मनाइन्छ। उभौलीमा सुमनिमा र पारुहाङले सम्पूर्ण सृष्टि जगतको रक्षा गर्ने विश्वास गरिन्छ। पर्वका अवसरमा पारस्परिक वेशभूषामा सजिएका किराँती समुदायको गोलबन्द हुँदै पुरुष महिला सँगै नाच्ने परम्परा रहेको छ। यसरी नाच्दा स्याउला, ढोल, झ्याम्टा, बिनायो तथा हारी जस्ता बाजाहरू बजाउँदै र विभिन्न कृषि कार्य गरे चाहिँ धान काटेको, दाउनी गरेको जस्तो मुद्रामा नाचिन्छ। उभौली पर्व वसन्त ऋतुमा बाली नाली राम्रो होस्, सबैमा शान्ति सुख रहोस्, दैवी प्रकोप वा विपत्तिहरूको सामना गर्न नपरोस् भनेर प्रकृतिको पूजा गर्छन्। किराँतहरू प्रकृति पूजक भएकोले प्रकृतिलाई खुसी पार्नको लागि वर्षेनी बुद्ध जयन्ती अर्थात् वैशाख पूर्णिमाका दिन यो पर्व मनाउने प्रचलन रहेको छ।
अहिले हामी भक्ति दर्शन समाचारको अन्त्यमा आइसकेका छौँ। जाँदा जाँदै प्रमुख समाचार पुनः एकपटक। कूर्म जयन्ती आज। भगवान विष्णुले दोस्रो अवतारको रूपमा कूर्म अर्थात् कछुवा अवतार लिएर देव एवं मानव कल्याणका लागि काम गरेको दिनको स्मरणमा आज यो दिवस मनाइने। आजको दिन वैदिक सनातन धर्मावलम्बीहरूले भगवान विष्णुको पूजा अर्चना गर्ने, व्रत बस्नुको साथै विष्णु सहस्रनाम र वैदिक मन्त्रहरू पढ्ने चलन रहेको। कूर्म अवतारमा योगमायाको उपस्थिति रहने विश्वासका कारण आजको दिन निर्माणका कार्यहरू, कला र शिल्पका कार्यहरूको थालनी गरिनु विशेष फलदायी मानिने। भगवान विष्णु कूर्मको रूपमा अवतरित भई समुद्रभित्र प्रवेश गरेर मन्दराचल आफ्नो पेटमा धारण गरी समुद्र मन्थनमा सहयोग गर्नुभएको पुराणमा उल्लेख। आज 2567औं बुद्ध जयन्ती। आज विश्वभरका बौद्ध धर्मावलम्बीहरूले विभिन्न कार्यक्रमको आयोजना गरी बुद्ध जयन्ती मनाउने परम्परा। भगवान बुद्धको जन्म, बुद्धत्व प्राप्त गरेको र महापरिनिर्वाण समेत वैशाख पूर्णिमाकै दिन भएकाले बौद्ध मार्गीहरूले यस दिनलाई विशेष पर्वको रूपमा मान्दै आएका। भगवान गौतम बुद्धलाई हिन्दू धर्मावलम्बीहरूले भगवान विष्णुका 10 अवतारहरूमध्ये एक अवतारका रूपमा लिने। 2500 वर्षभन्दा अघिको उहाँको ज्ञानको अविरल पुञ्जले मानव समुदायलाई एउटा नयाँ शान्त आयाम दिइएको। यस अवसरमा लुम्बिनी स्थित अन्तर्राष्ट्रिय बौद्ध सम्मेलन तथा ध्यान केन्द्रमा 2567औं बुद्ध जयन्ती तथा लुम्बिनी दिवस 2080 को कार्यक्रमको आयोजना गरिएको। आज चण्डेश्वरी जात्रा। 2500 वर्ष अघिदेखि यो चण्डेश्वरी जात्रा मनाइँदै आइएको मान्यता। जात्राका अवसरमा तुलसीको काठद्वारा निर्मित रथमा देवी चण्डेश्वरीलाई रथारोहण गराई देवगृहबाट परिक्रमाका लागि निकाल्ने चलन। पूर्णिमाको अघिल्लो दिन हनुमान ढोकाबाट ल्याइने तरवारसँगै जात्रामा सरकारको तर्फबाट समेत पूजा गर्ने व्यक्तिको सहभागिता रहने। यस जात्राका अवसरमा शक्तिकी अधिष्ठात्री देवी मानिएकी चण्डेश्वरी देवीको पूजा गर्न टाढादेखि भक्तजनको सहभागिता हुने गरेको। जात्रामा देवीको दर्शन तथा पूजा अर्चना गर्नाले मनोकांक्षा पूरा हुने धार्मिक विश्वास। उभौली पर्व आज प्रकृति पूजन किराँत समुदायभित्रका विभिन्न जातिहरूले प्रकृतिको पूजा गरी यो पर्व मनाउने। वैशाख शुक्ल पूर्णिमादेखि सुरु हुने यो पर्व लगातार एक महिनासम्म मनाइने चलन। आजको दिन बालीनालीका रक्षक तत्त्वहरू प्रकृति, देवी, देवता र पृथ्वीको पूजा गरिने। चण्डीनाच गरिने भएकाले आज चण्डी पूर्णिमा पनि भनिने। यस पर्वका अवसरमा पारम्परिक वेशभूषामा सजिएका किराँती समुदायको गोलबन्द हुँदै पुरुष महिला सँगै नाच्ने परम्परा। उभौली पर्व वसन्त ऋतुमा बालीनाली राम्रो होस्, सबैमा शान्ति सुख रहोस्, दैवी प्रकोप वा विपत्तिहरूको सामना गर्न नपरोस् भनेर प्रकृतिको पूजा गर्ने परम्परा। अहिलेलाई भक्ति दर्शन समाचार यति नै। सामाजिक सञ्जाल मार्फत हामीसँग जोडिनका लागि फेसबुक तथा ट्विटरमा लाइक तथा फलो गर्न सक्नुहुनेछ भने युट्युब मार्फत पनि हामीलाई प्रत्यक्ष हेर्न सक्नुहुनेछ। त्यस्तै कुनै सल्लाह, सुझाव तथा प्रतिक्रिया भएमा bhaktidarshan@emountaintv.com मा हामीलाई पत्रचार गर्न सक्नुहुनेछ। धर्म, संस्कृति र संस्कारको संवाहक भक्ति दर्शन टेलिभिजन HD हेर्दै रहनुहोला।